बनझाक्री वाटरफल्स। सबै साथीहरूमा दर्शन नमस्ते। बनझाक्री वाटरफल्समा बनझाक्री हेर्नुहोस् न, बनझाक्री क्या एकदम भयङ्कर छ। बनझाक्री वाटरफल्सको यो प्रवेश गेट हो। यो प्रवेश गेटकै छेउमा चाहिँ यतापट्टि टिकट काउन्टर पनि रहेछ। प्रवेश गर्ने यो टिकट लिएर अब भने म बनझाक्री वाटरफल्स प्रवेश गर्दैछु। यहाँ चाहिँ पार्किङ पनि रहेछ। पार्किङ क्रस गरेर उकालै उकालो अलिकति मास्तिर यो ढुङ्गा लगाएर ढुङ्गाको सिँढी सिँढी बनाएको रहेछ। अति नै इन्ट्रान्समै एक खालको एनर्जी दिने खालको यो पार्क साँच्ची नै रमाइलो अनुभव गर्न सकिन्छ। छेउछेउमा रहेको यो रेस्टुरेन्ट होटलहरू पनि एक खालको नेचुरल रूपमा बनाइएको पाइन्छ। यहाँ चाहिँ पर्यटकहरू बनझाक्रीलाई, विशेष गरी बनझाक्री र यहाँको वाटरफल्स अनि एनर्जी पार्कलाई पनि हेर्ने गरी अवलोकन गर्नका लागि आउने गर्दो रहेछ। खोलाको एकदम किनारै किनारमा बनाइएको यो यस्ता खालका होटलहरू पर्यावरणसँग एकदम मिलाएर बनाइएको पाइएको छ। पारिपट्टिको दृश्य साह्रै नै लोभलाग्दो छ। सिक्किमको राजधानी गान्तोक सहरदेखि केही तल सिच्चे गाउँको पुच्छारमा रहेको राङ्का जाने बाटोको छेउमै माथिल्लोपट्टि रहेको यो पार्क निकै नै रहस्यमय ऐतिहासिक मानिन्छ। यो पार्कको सबैतिर प्राय प्राय चारैतिर माथिल्लोपट्टि उतापट्टि ठुलो ठुलो पहाड अथवा निकै नै गहिरो ठाउँमा रहेको पाइन्छ। यहाँ चाहिँ प्रकृतिलाई यति जोगाएर संरक्षण गरेर विभिन्न आकर्षक कुराहरू चाहिँ निर्माण गरिएको पाइन्छ। यहाँबाट चाहिँ चढ्ने ठाउँ छ, घुमाउरो चालले। ल चढ्ने ठाउँ चाहिँ यस्तो रहेछ है। ओ पर, ओ तल। ल। बनझाक्रीसँग सम्बन्धित विभिन्न खालका मूर्तिहरू हेर्दै हेर्दै अहिले चाहिँ म रक क्लाइम्बिङ गर्ने ठाउँमा आएको छु। यहाँ चाहिँ यो पत्थरमा चढ्नको लागि निकै माथिसम्म देख्न सकिन्छ भने यो छेउमै चाहिँ यो खालको रोप ब्रिज पनि रहेछ। यहाँ चाहिँ दुई खालको दुईवटा रोप ब्रिज पनि देख्न सकिन्छ। यहाँ पर्यटकहरू चाहिँ हिँड्ने अनि यो ब्रिजबाट पार गर्ने यो खालको क्या कति मजा क्या, प्रकृति सँगै सँगै यहाँ रमाउँदै रमाउँदै निकै पर्यटकहरू आउने यो व्यस्त रहेको यो छाँगा कै छेउमा अथवा मुनिपट्टि चाहिँ जिप लाइन जस्तै जस्तै यो खालको ब्रिज पनि छ, रमाइलो खालको देखिन्छ। अब भने बनझाक्री वाटरफल्सको छेउछेउ आइपुगेको छु म। अब हेर्नुहोस् है त यहाँको यो दृश्यहरू।
मोहरमा ढालिदियो।
मोहरमा मोहर, खोल्सीलाई खोल्सीमा। केही छैन हैन?
केही छैन यो त।
खेल्ने?
नहीं सुन रहा है। हाँ, बहुत ठंडा होता है ना।
यहाँ चाहिँ वन झाँक्रीको यहाँनिर वन झाँक्रीको आकर्षक भयङ्कर स्वरूपमा रहेको मूर्ति हेर्न सकिन्छ। धेरै मानिसहरू चाहिँ डराउँदो रहेछ, नजिकमा जानु पनि डराउँदो रहेछ। जे होस्, यो स्वरूपले, यो कलाले वन झाँक्रीको इतिहास संस्कृति बचाएको छ। यस्तै यो वन झाँक्रीको रहस्य, तरिका, शक्ति अनि इतिहास अनि कला र संस्कृतिसँग जोडिएका विभिन्न खालको प्रश्नहरू मनमा उब्जाउँदै उब्जाउँदै अहिले म अलिक तल, यो पार्कको अलिक तल रहेको यो हावाघरमा, सुन्दर हावाघरमा आइपुगेको छु। मनमोहक हावाघर पार गरिसकेपछि अहिले चाहिँ म एनर्जी पार्कतिर लाग्दैछु। एनर्जी पार्कको एउटा भिन्दै कथा छ, भिन्दै रहस्य छ। जे होस्, यहाँको परिकल्पना, यहाँको डिजाइन हैन, यो पार्क बनाउँदाखेरिको बनाइएको यो कन्सेप्ट चाहिँ जे होस् पर्यटकहरूलाई आनन्द दिने खालको पाइन्छ।
हामी चाहिँ अहिले झाँक्री फल्समा छौँ होइन? कस्तो लाग्यो झाँक्री फल्स आज?
एकदम राम्रो।
धेरै राम्रो लाग्यो।
धेरै राम्रो एकदम। ए धेरै राम्रो।
झाँक्री एकदम वन झाँक्रीको एकदम स्वरूप पनि हेरियो, ढ्याङ्ग्रो पनि हेरियो, दर्शन पनि गरियो। अब चाहिँ लाग्दैछौँ एमजी रोडतिर। Thank you.